दर्शकवृन्द, अन्ततः नेपालमा कोरोना भाइरस कोभिड-19 को सङ्क्रमण भएको छ। आजै मात्रै काठमाडौँमा एकजना युवतीलाई कोरोना भाइरस पोजिटिभ देखिएको छ। काठमाडौँमा एक युवतीमा कोरोना सङ्क्रमण भएको छ। चैत्र 4 गते फ्रान्सबाट कतार हुँदै नेपाल आएकी उनलाई परीक्षणपछि कोरोना भएको पुष्टि भएको छ। अहिले उनलाई टेकुमा राखी उपचार भइरहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता विकास देवकोटाले जानकारी दिएका छन्। सोमबार मन्त्रालयमा भएको पत्रकार सम्मेलनमा देवकोटाले युवतीको सम्पर्कमा रहेका सबै व्यक्तिलाई क्वारेन्टाइनमा राखिएको जानकारी दिएका छन्। यसअघि पनि चीनको वुहानबाट फर्किएका एक अर्का नेपालीमा पनि कोरोनाको सङ्क्रमण देखिएको थियो। उनी अहिले निको भएर घर फर्किसकेका छन्। कोरोनाको सङ्क्रमणबाट आफू पनि बचौँ र अरूलाई पनि बचाऔँ।